तह निर्वाचनको मतदान हुने दिन नजिकिँदैछ। उक्त निर्वाचनका लागि मंगलबार राति 12 बजेदेखि मौन अवधि सुरु भएको छ। 30 गते हुने मतदानका लागि निर्वाचन आयोगले 48 घण्टासम्म मौन अवधि तोकेको छ। मौन अवधिभर निर्वाचनमा होमिएका उम्मेदवार तथा ती आबद्ध राजनैतिक दलका कुनै पनि गतिविधि सञ्चार माध्यम वा सामाजिक सञ्जालमा सम्प्रेषण गर्न तथा प्रचार प्रसार गर्न पाइँदैन। निर्वाचनमा उम्मेदवार बनेका व्यक्ति तथा तिनका राजनीतिक दलले आफ्नो प्रचार प्रसार गरिसकेका छन्। तर यो निर्वाचनमा पनि जम्मा खसेको मतमध्ये कति मत बदर हुने हो भन्ने आशंका ज्यूका त्यौं छ। आशंका यस अर्थमा कि यो निर्वाचनमा मतदाता शिक्षा नै सञ्चालन भएन। निर्वाचनको सम्पूर्ण जिम्मेवार निकाय निर्वाचन आयोगले यसपटक निर्वाचन शिक्षा सञ्चालन गर्न चासो देखाएन। यसअघिका निर्वाचनहरूमा आयोगले निर्वाचन शिक्षाका लागि ठूलो धनराशि खर्च गर्ने गरेको थियो। यद्यपि त्यो त्यति प्रभावकारी भने थिएन। तर यो निर्वाचनमा भने आयोगले निर्वाचन शिक्षा सञ्चालन नै गरेन। त्यसो त अहिले बदर मत घटाउन विद्युतीय मतदानको कुरा चर्चामा आउने गरेको छ, तर त्यो चर्चामै सीमित हुने गर्छ। छिमेकी मुलुक भारतमा केही समय पहिले भएको 5वटा राज्यको निर्वाचनमा विद्युतीय माध्यमबाट निर्वाचन सम्पन्न गरिएको थियो, जसमा बदरमतको संख्या 0 थियो। तर नेपालमा भने विद्युतीय मतदानको विषय उठान भए पनि प्रविधि प्रयोग गर्ने चाहना भने देख्न पाइएको छैन। 2074 सालको संसदीय निर्वाचनमा काठमाडौँको 1 नम्बर निर्वाचन क्षेत्र र विभिन्न उपनिर्वाचनहरूमा यसको प्रयोग भइसकेको थियो। तर यो निर्वाचनमा भने मतदाताले कागजमै मतदान गर्नुपर्ने भएको छ। विद्युतीय मेसिनको प्रयोगले बदरमतको संख्या घट्न सक्ने अपेक्षा भए पनि यसपटक कागजमै मतदान गर्नुपर्ने भएकाले बदरमत घटाउने सन्दर्भमा चुनौती थपिने देखिन्छ। एउटा मतदाताले प्रयोग गरेको मत बदर हुनु भनेको राम्रो विषय होइन, तर यसपटक मतदाता शिक्षा नभएकाले यो संख्या घट्ने अपेक्षा अहिलेका लागि थाँती रहेको छ। आयोगले मतदाता शिक्षा सञ्चालनमा चासो नदेखाएपछि यो निर्वाचनमा अन्य निकायले पनि चासो दिएनन्, जसको प्रत्यक्ष असर वैशाख 30 गते हुन गइरहेको निर्वाचनमा पर्ने देखिन्छ। यो निर्वाचन लक्षित गरेर कुनै पनि मतदाता शिक्षा कार्यक्रम सञ्चालन नगरिएको निर्वाचन आयोगका सूचना अधिकारी सूर्यप्रसाद अर्याल बताउँछन्। प्रत्यक्ष मतदाता शिक्षा कार्यक्रम सञ्चालन नगरिएको भए पनि रेडियो, टेलिभिजन, फेसबुक तथा मोबाइलको रिङब्याकटोन मार्फत मतदाता शिक्षा कार्यक्रम भने सञ्चालन भएको आयोगले बताउँदै आएको छ। तर हाम्रा सबै मतदातासँग प्रविधिको पहुँच छैन, जसले गर्दा सबैमा मतदाता शिक्षा पुग्न सकेको छैन। कहिले कति मत बदर? इतिहासमा भएका विभिन्न निर्वाचनमा मत बदर हुँदै आएका छन्। त्यो निर्वाचन शिक्षाको कमी तथा यस्तै राजनीतिक दलबीचको गठबन्धनका कारणले हुने गरेका छन्। 2048 सालको निर्वाचनमा 3,22,023 मत बदर भएको पाइन्छ भने 2056को संसदीय निर्वाचनमा 2,44,902 मत बदर भएको थियो। 2064को संविधान सभा निर्वाचनमा प्रत्यक्षतर्फ प्रतिनिधि सभामा 5,48,570 र प्रदेशसभामा 4,50,494 मत बदर भएको थियो। समानुपातिकतर्फ प्रतिनिधि सभामा 9.84% अर्थात् 10,42,777 र प्रदेशसभातर्फ 14.81% अर्थात् 15,68,191 मत बदर भएको थियो। यो निर्वाचनमा पनि त्यो संख्या कम हुने देखिँदैन, कारण राजनीतिक दलबीचको गठबन्धन। मतदाताले गठबन्धनका उम्मेदवारलाई मत दिँदा विभिन्न प्रकारका चुनाव चिन्हमा दिनुपर्नेछ, जसका कारण बदर मत कम गर्न चुनौती हुने देखिन्छ।